माइक्रोफोन सन्दीप भण्डारीलाई हस्तान्तरण गर्दछु।
गुरु बिन ज्ञान नउपजै, गुरु बिन मिलैन मोक्ष, गुरु बिन लखैन सत्यको, गुरु बिन मिटैन दोष। आदरणीय यस राष्ट्र कल्याण एवं विश्व शान्ति विराट धर्म धान्याचल सानो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2082 का प्रमुख दार्शनिक प्रवचक श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यू एवं श्री 1008 स्वामी विवेकानन्द सरस्वती महाराजज्यू, महायज्ञ सम्पादकज्यूहरू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सहयोगी व्यक्तित्वहरू एवं उपस्थित सम्पूर्ण धर्मानुरागी महानुभावहरूमा म श्री सत्यवती माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र समीप भण्डारीको तर्फबाट र सिङ्गो सत्यवती माविको तर्फबाट हार्दिक नमन प्रकट गर्न चाहन्छु। यस धार्मिक कार्यक्रममा मलाई मेरो अभिव्यक्ति राख्न मौका दिनुभएकोमा म आयोजक समितिप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज म गुरु शीर्षकमा आफ्ना शब्दहरू राख्न गइरहेको छु। गुरु, यो दुई अक्षरको शब्दभित्र सम्पूर्ण सृष्टिको ज्ञान, अनुभव र आध्यात्मिकताको सागर रहेको छ। सुन्दा सामान्य सुनिने यो शब्दले गहिरो अर्थ र भाव बोकेको छ। संस्कृत व्याकरण अनुसार गु धातुको अर्थ अन्धकार वा अज्ञानता भन्ने बुझिन्छ भने रु धातुको अर्थ निरोधक वा प्रकाश भन्ने बुझिन्छ। त्यसैले त अज्ञानताको बाक्लो अन्धकारलाई चिरेर ज्ञानको उज्यालो प्रकाश छर्ने महान व्यक्तित्वलाई गुरु भनिन्छ। गुरु भन्नाले केवल मन्दिरका पुजारी र मन्त्र सुनाउने पण्डित मात्र होइन। गुरु भनेको त विद्यालयका शिक्षक, परिवारका ज्ञानी सदस्य, जीवनका अनुभव सिकाउने व्यक्ति, आध्यात्मिक मार्गदर्शक पनि हुन्। हाम्रो सनातन वैदिक हिन्दू धर्मले गुरुलाई ईश्वर भन्दा पनि सर्वोपरि राखेको छ। महान सन्त कबीरदासज्यूले भन्नुभएको थियो, यदि मेरो अगाडि गुरु र गोविन्द दुवै उभिनुभयो भने म पहिला गुरुको चरण स्पर्श गर्छु, किनभने गोविन्दसम्म पुग्ने मार्ग निर्देशन गर्ने व्यक्ति नै गुरु हो। शास्त्रमा भनिएको छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरा, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। यस श्लोकमा गुरुलाई ब्रह्मा, विष्णु, महेश्वर र साक्षात् परम ब्रह्मासँग तुलना गरिएको छ। हाम्रा पुराणहरू पल्ट्याएर हेर्ने हो भने स्वयं भगवान विष्णुका अवतार श्रीरामले पनि वशिष्ठ र विश्वामित्र ऋषिलाई गुरु मानेर शिक्षा आर्जन गर्नुभएको थियो। महान ग्रन्थ श्रीमद् भागवत गीताको सार नै गुरु शिष्यको संवाद हो, जहाँ श्रीकृष्ण अर्जुनका गुरु बनेर उनलाई जीवन कर्तव्य, मोक्ष र धर्मको पाठ सिकाउनुहुन्छ। यसैबाट प्रमाणित हुन्छ, नरदेखि नारायणसम्म सबैलाई जीवनमा पूर्णता प्राप्त गर्न गुरुको आवश्यकता पर्दछ। समय फेरिएको छ। विद्यालय, क्याम्पस, गुरुकुलको स्थान विद्यालय र क्याम्पसले लिएका छन्। तर आजको यो आधुनिक युगमा गुरुको महत्व र आवश्यकता झनै बढेर आएको छ। यो डिजिटल युगमा इन्टरनेटमा सूचनाको कुनै कमी छैन, तर कुन सूचना सही, कुन सूचना गलत, कुन ज्ञानले समाजको हित गर्छ, कुन ज्ञानले समाजको हित गर्दैन, यो छुट्याउने विवेक इन्टरनेटले दिँदैन, केवल एक गुरुले मात्र दिन सक्छन्। प्रविधि बढ्दै जाँदा मानिसहरू व्यस्त, तनावग्रस्त र कहिलेकाहीँ दिशाहीन पनि बन्दैछन्। यो आधुनिक युगमा मानिसहरूले धन, यश र सुख त पाए, तर मनको शान्ति भने पाउन सकिरहेका छैनन्। यस्तो अवस्थामा केवल एक गुरुले मात्र अनुशासन, संयम, नैतिकता, सत्य, धर्म र आध्यात्मिकताको पाठ सिकाएर हाम्रो जीवनको सही दिशातर्फ लैजान सक्नुहुन्छ। जसरी महाभारतको युद्धमा अर्जुन निराश हुँदा श्रीकृष्णले उनका गुरु बनेर उनलाई मोह मायाबाट निकाल्नु भएको थियो, आजको जीवन सङ्घर्षमा पनि हामीलाई त्यस्तै गुरुको खाँचो छ। समग्रमा भन्नुपर्दा गुरु त्यो मैनबत्ती हुन् जो आफू जलेर शिष्यको जीवनको बाटो उज्यालो पारिदिन्छ। ढुङ्गालाई कुटेर मूर्ति बनाउने शिल्पकारले जस्तै गुरुले शिष्यभित्रको अज्ञानतालाई हटाएर उनीहरूलाई असल ज्ञानी र विवेकशील बनाउनुहुन्छ। अन्त्यमा आचार्य देवो भव भन्ने भनाइलाई आत्मसात गर्दै हाम्रो जीवनलाई सार्थक र सफल बनाउने पूज्य गुरुप्रति सदैव कृतज्ञता, श्रद्धा र सम्मान व्यक्त गर्नु हाम्रो परम कर्तव्य हो भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय सरस्वती माता, जय गुरु। हजुरको दिन शुभ रहोस्।